अति आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक अभिवादन। अति जरुरी परेको कारणले गर्दा यहाँहरू समक्ष यो भिडियो संवाद प्रस्तुत गर्न लागिरहेको छु। यो भिडियो सन्देश सिक्किम, सिक्किमे जनता, वर्तमान अनि भविष्यसँग सम्बन्धित भएकोले गर्दा सुरु अन्त हेरिदिने म यहाँहरूलाई अवागै बिन्ती पनि गर्न चाहन्छु। अहिले दोस्रो चरणको लकडाउन सारा भारतवर्षमा चलिरहेको छ अनि सिक्किममा पनि यसलाई शक्तिको साथमा पालन गरिरहेको छ। हामी सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ, जसले यो सबैको प्रबन्ध गरेको छ भने सिक्किमको जनतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने सिक्किमको जनताले पनि यो कुरालाई पालन गर्नमा ठुलो मद्दत गरिरहेको छ। कोरोना भाइरस विरुद्ध फ्रन्टल वरियर भएर मैदानमा खट्नुहुने सम्पूर्ण डाक्टर, नर्सेस, सफाई कर्मचारी, पुलिस, मिडियाकर्मी अनि अन्यलाई पनि हामी अवागै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको मेहनतको कारणले गर्दाखेरि आज सिक्किम सुरक्षित रहिआएको छ। र यो विश्वव्यापी समस्याको बेला जसमा सिक्किम पनि पिसिएको छ, हामी ईश्वरलाई पनि धन्यवाद दिन्छौँ। आजसम्म सिक्किममा कोरोना भाइरसको एउटा पनि पेसेन्ट्स अथवा एउटा पनि इफेक्टेड मान्छे यहाँ छैन। यो हामी सम्पूर्ण सिक्किमे जनताको अहोभाग्यको कुरा हो अनि हामी आफैलाई एउटा सान्त्वना दिने कुरा हो। र सिक्किमलाई यो अवस्थामा ल्याउनको निम्ति सरकारले, सरकारको सम्माननीय मुख्यमन्त्रीले, माननीय मन्त्रीहरूले, विधायकहरूले, सबैले आफ्नो स्तर अनुसारको मेहनत गरेका छन्, जसमा जनताले पनि साथ दिएको छ। र यही अवधिमा सिक्किममा रहेको प्रमुख विपक्षी पार्टी एसडिएफ पार्टीले पाँचवटा प्रेस कन्फरेन्स गरेर यो क्राइसिसको समयमा सरकारलाई हिलो छ्याप्ने अनि सरकारलाई विरोधकै लागि मात्र विरोधको लाञ्छनाहरू लगाउने काम गरेको छ। यहाँलाई याद भएको कुरा हो, उहाँहरूले यो क्राइसिसको समयमा आयोजना गरेको पाँचवटा प्रेस कन्फरेन्सको आधिकारिक प्रतिक्रिया दिने काउन्टर प्रेस कन्फरेन्स गर्न हामीले जरुरी सम्झेनौँ, किनभने उहाँहरूले चाहिँ यो क्राइसिसको समयमा पनि कोभिड-19 माथि पनि राजनीति गरेर जनताको मनोभावना अथवा इमोसनसँग खेलवाड गरेर आफ्नो राजनीतिक गोटी सेक्ने काम गरिरहेको थियो। र यो राजनीति गर्ने समय होइन, यो त को विपक्ष को पक्ष, जो जुनै धर्मको होस्, जो जुनै जातको होस्, जो जुनै वर्गको होस्, सिक्किमलाई बचाउनको निम्ति हामी सरकारमा भएकोले गर्दा हामी चाहिँ मैदानमा खट्न पर्छ भन्ने कुरालाई ध्यानमा राखेर उहाँहरूलाई उत्तर दिने काममा समय खर्च नगरी हामीले सिक्किम बचाउनेमा हाम्रो सम्पूर्ण रिसोर्सेस, टाइम र एनर्जीलाई खर्च गर्यौँ। त्यसको परिणाम पनि आजसम्म पाइरहेका छौँ हामीले। तर अस्तिको दिन एसडिएफ पार्टीको प्रवक्ताले प्रेस कन्फरेन्स गरेर जुन एक दुईवटा कुरा भनेको छ, त्यो चाहिँ आज मानव सभ्यताकै निम्ति खतरनाक भएकोले गर्दा हामी मान्छे हुनु अनि हामी मान्छेभित्र भएको मानव मूल्य र मान्यताको विरुद्धमा अति नै अमानवीय कुराहरू यहाँ सरकारको विरुद्धमा मात्र होइन, एसकेएमको विरुद्धमा मात्र होइन, तर सिक्किमे जनताको विरुद्धमा उहाँले कुरा गर्नुभएको कारणले गर्दा अनि सिक्किमे जनता एउटा मान्छे हुनुको नातामा मान्छेको विरुद्धमा एसडिएफ पार्टीको प्रवक्ताले कतिवटा कुराहरू गरेकोले गर्दा त्यसको चाहिँ प्रतिक्रिया दिन म यहाँ व्यक्तिगत उपस्थित भएको छु। र उहाँहरूले अहिलेसम्म सरकारलाई लगाउनु भएको लाञ्छनाको स्पष्टीकरण पार्टी र सरकारले निर्णय लिएर सठिक समयमा आउनेवाला दिनहरूमा निश्चित रूपले दिनेछ। तर अहिलेलाई भने म व्यक्तिगत रूपले उहाँको यो मानवताको विरुद्धको दुई चार कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। प्रेस कन्फरेन्सको 15 मिनटमा उहाँले भन्नुभएको छ कि सिक्किममा एउटा कोरोना भाइरसको पेसेन्ट लिएर जाति बनाएर देखाउ न, तब पो मान्छु। इक्जाम्पलको रूपमा गोवालाई हेर्नुहोस्, त्यहाँ सातजना कोरोना भाइरसको बिमारी सातैजनालाई जाति बनाएर इक्जाम्पल बनेको छ र 7मा 7 पोइन्ट स्कोर गरेको छ, गोवा बेस्ट स्टेट हो भनेर उहाँले भन्नुभएको छ। त्यो भिडियो तपाईँहरू आफैले हेर्नुहोस्।
एउटा कोभिड-19 को पेसेन्ट सिक्किममा पोजिटिभ भएर त्यसलाई रिकभर गरेर देखाउनु, त्यहाँदेखि पनि तपाईँ कुरा गर्नुहोस् न। इक्जाम्पल लिउँ गोवाको। आज गोवामा सातवटा पोजिटिभ केस भयो, सातवटालाई फर्काएर ल्यायो, कोही कोही त्यहाँ मर्नु परेन कोभिड-19 को सङ्क्रमणले गर्दा। त्यो बेस्ट स्टेट हो। That is 7मा 7 स्कोर गरे नि उसले। एनिवे।
अति आदरणीय जनसमुदाय, तपाईहरूले यो भिडियो र एसडिएफ पार्टीको प्रवक्ताले बोलेको एक एक शब्दलाई विचार गर्नुहोस्। उहाँले के भन्नु चाहनुहुँदैछ? सरकारलाई निकम्म तुलाउने कोसिसमा, सरकारको विरोध गर्ने क्रममा उहाँले सिक्किमको सुरक्षालाई, सिक्किमको जनताको जीवनलाई नै दाउमा लगाउने काम गरेको छ। अब एसडिएफ पार्टीको भनाइ अनुसार चाहिँ हामी सरकारको पार्टीले अथवा सरकारले कि हाम्रो मेडिकल प्रिपेयर्डनेस देखाउनुको लागि, सरकारले यति काम गरेको छ भनेर वाहवाही पाउनुको लागि चाहिँ यहाँ कोभिड-19 अथवा कोरोना भाइरसलाई इन्ट्री हुनु दिनुपर्ने भयो, कसैलाई यो भाइरस जबरजस्ती लगाउनु पर्ने भयो, अनि एसटिएनएम अस्पतालमा लैगेर जाति बनाएर देखाउनु पर्ने भयो, तब मात्र सरकारले अहिलेसम्म गरेको मेडिकल प्रिपेयर्डनेसको चाहिँ प्रमाण हुने भयो कि सिक्किममा कोरोना भाइरस ल्यायो, जाति बनायो देख्यौ, सरकार ठिक छ, सरकारको मेडिकल प्रिपेयर्डनेस राम्रो छ भनेर प्रमाणको लागि चाहिँ अब सिक्किममा एसडिएफ पार्टीको माग र भनाइ अनुसार चाहिँ कोरोना भाइरस ल्याउनु पर्ने भयो। यो कस्तो खालको वक्तव्य हो उनको? यो सिक्किमको सभ्यताको विरुद्धको वक्तव्य हो। सिक्किमको एक एक जनताको जीवन र उहाँहरूको स्वास्थ्यको विरुद्धको वक्तव्य हो। म एसडिएफ पार्टीको यस्तो खालको घिनलाग्दो राजनीति र उहाँहरूको राजनीति गर्ने तरिका अनि उनीहरूभित्र विराजमान भएको मानसिकताको म घोर विरोध गर्छु। जनवरी महिनादेखि नै सरकार सिक्किममा कोरोना भाइरस पस्दै नपसोस् भन्ने काममा लागि परेको छ। हामीले सरकारको कतिवटा महत्त्वपूर्ण कामहरू पनि छोडिदियौँ, जसको कारणले गर्दा आर्थिक रूपले सरकारलाई नोक्सान भयो। तर सिक्किमे जनताको जीवन चाहिँ महत्त्वपूर्ण हो। सिक्किमे जनताको जीवन रह्यो भने आर्थिक नोक्सानी त भोलिको दिनमा हामी भरपाई गर्छौँ भनेर हामीले आर्थिक नोक्सानीहरूलाई स्वीकार गर्यौँ, तर सिक्किमे जनताको जीवनसँग कम्प्रोमाइज गरेनौँ। तर एसडिएफ पार्टीले अब के भन्दैछ कि सिक्किममा कोभिड-19 को पेसेन्ट लिएर जाति बनाएर देखाऊ अनि गोवा जस्तो 7मा 7 पोइन्ट स्कोर गरौँ। अति आदरणीय जनसमुदाय, हामीलाई गोवा बन्नु छैन, हामीलाई सिक्किम बन्नु छ। हामीलाई गोवाबाट इक्जाम्पल लिएर यहाँ कोभिड-19 को पेसेन्ट जबरजस्ती भित्राएर जाति बनाएर वाहवाही कमाउनु छैन। त्यस्तो खालको आडम्बरी अथवा झुटो वाहवाही सरकारलाई चाहिएन। हामी सरकारलाई कसैले वाहवाही नगर्दा पनि हुन्छ, तर सिक्किमे जनताको जीवन बाँच्यो र यहाँ एउटा पनि कोभिड-19 को बिमारी आएन भने सरकार हामी आत्मसन्तुष्टिमा बस्छौँ। यो नै हाम्रो सबैभन्दा ठुलो मूल्याङ्कन हुनेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। प्रजातन्त्रमा विपक्ष हुनुपर्छ, यो प्रजातन्त्रको सिद्धान्त हो। तर विपक्षले जहिले पनि सरकारलाई सकारात्मक आलोचना गरेको हुनपर्छ, एउटा क्रिएटिभ क्रिटिसिजम गरेको हुनपर्छ, जसले चाहिँ सरकारलाई पनि राम्रो काम गर्नमा बाटो देखाउँछ अनि विपक्षको त्यो सकारात्मक भूमिकाले जनतालाई पनि फाइदा दिएको हुन्छ। तर एसडिएफ पार्टीको भूमिकाको अब तपाईँ सिक्किमे जनताले लेखाजोखा गर्नुहोस्, तौलिनुहोस्। सिक्किममा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको भूमिका कस्तो रहेछ भने यहाँको जनतामा जबरजस्ती कोभिड-19 ल्याउनु पर्ने अनि जाति बनाएर देखाउनु पर्ने। हामीलाई यस्तो खालको राजनीति स्वीकार्य छैन। राजनीति भनेको चाहिँ जनताको सेवा हो, चाहे सरकारमा बसेर होस् चाहे विपक्षमा बसेर होस्। हामी पनि जन्मिँदै सरकारमा आएका होइनौँ, यो सरकारको कुर्सी हामीले विरासतमा पाएका होइनौँ। 10 वर्ष विपक्षमा बसेर सरकारमा पुगेका हौँ। तर 10 वर्ष विपक्षमा बस्दा त्यति बेलाको एसडिएफ पार्टीलाई हामीले यस्तो खालको कि सिक्किममा क्यान्सर ल्याऊ जाति बनाएर देखाऊ, सिक्किममा एड्स ल्याऊ जाति बनाएर देखाऊ भन्ने खालको च्यालेन्जेस दिएन। हामीले सकारात्मक भूमिका निभायौँ। र राजनीतिमा पक्ष पनि हुन्छ, विपक्ष पनि हुन्छ। राजनीतिको धर्म भनेको चाहिँ जनताको सेवा हो, जनताको सेवा गर्न सक्नुपर्छ। खालि विरोधकै लागि मात्र आवाज ठुलो गर्नु भनेको राजनीतिको धर्म होइन। राजनीतिको धर्म भनेको चाहिँ जनसेवा हो भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ। फेरि पनि एकपल्ट म सम्पूर्ण सिक्किमे जनताको पक्षमा एसडिएफ पार्टीको यो कोरोना भाइरस सिक्किममा ल्याऊ र जाति बनाएर देखाऊ भन्ने वक्तव्यको घोर विरोध गर्छु। अनि एसडिएफ पार्टीको यो वक्तव्यले सबैभन्दा बेसी खतरामा को परेको छ भने आज फ्रन्टल वरियरहरू, मल्ली चेकपोस्टमा खटिरहेका पुलिस अनि मेडिकल स्टाफ, आज बजार बजार थानामा रोड रोडमा खटिरहेका पुलिस, ट्राफिक पुलिस अनि इमर्जेन्सी ड्युटीमा परेका ड्राइभर अनि आज कतिवटा इमर्जेन्सी दोकान, एसेन्सियल कमोडिटिजहरूको दोकान खोल्ने दोकानदारहरूलाई एसडिएफ पार्टीको यो वक्तव्यले सबैभन्दा ठुलो खतरा परेको छ। आज सिक्किममा एउटा पनि कोरोना भाइरसको बिमारी आयो भने त्यो बिमारी सबैभन्दा पहिला उसको परिवारमा सर्ने चान्सेस हुन्छ। अनि परिवारमा सरेर जब त्यो डिटेक्ट हुन्छ अनि जब हस्पिटलमा एडमिट भयो भने हस्पिटलमा ड्युटी गर्ने डक्टर, नर्सेसलाई त्यो बिमारी सर्ने चान्सेस हुन्छ अथवा 100% सरेको हामीले देखिरहेका छौँ। आजको रिपोर्ट अनुसार मात्र पनि वेस्ट बेङ्गालमा कोभिड-19लाई ट्रिटमेन्ट गर्ने दुईवटा ठुला ठुला डक्टरहरूको मृत्यु भएको छ। यो तपाईँले देखिरहनु भएको छ। र एसडिएफ पार्टीको भनाइ अनुसार चाहिँ आज हस्पिटलमा खटेका नर्सेस, डक्टर्सको पनि जीवन खतरामा पर्ने भएको छ। किनभने यहाँ एउटा कोभिड-19को बिमारी भेटियो भने हस्पिटल लानुपर्छ अनि हस्पिटलमा उसलाई ट्रिटमेन्ट गर्ने डक्टरको पनि जीवन खतरामा पर्छ, नर्सेसको पनि जीवन खतरामा पर्छ। अनि कोभिड-19 सिक्किममा इन्ट्री गर्दा त्यहाँ ट्राभल हिस्ट्री लेख्ने, स्क्रिनिङ गर्ने, जाँच गर्ने मल्ली र रम्फू चेकपोस्टमा बसेका पुलिस, होमगार्ड, आइआरबिपी अनि मेडिकल टिमको पनि जीवन खतरामा पर्छ। आज के राजनीति चम्काउनुकै लागि यत्रो धेरै फ्रन्टल वरियरहरूको जीवन खतरामा हाल्ने त एसडिएफले, अनि सिक्किममा कोरोना भाइरस इन्ट्री गराउने? आज यत्रोको जीवन खतरामा हाली हाली एसडिएफ पार्टीले राजनीति गर्नु चाहन्छ भने हामीलाई यस्तो खालको आफूलाई मात्र हेर्ने, आफ्नो राजनीति मात्र चम्काउने राजनीतिको अनुयायी अथवा त्यसको अनुसरण हामी गर्न चाहँदैनौँ। बरु यस्तो खालको राजनीति गर्नुभन्दा सन्यासी हुन उत्तम हो भनेर हामी एसडिएफ पार्टीका प्रवक्तालाई यहाँबाट एउटा मानवताको निम्ति सन्देश दिन चाहन्छौँ। कृपया एसडिएफ पार्टीका साथीहरू, तपाईँहरू संयमित हुनुहोस्, आउनुहोस्, पार्टीबाजी छोडिदिउँ। जब कोभिड-19 सुरु भयो यो क्राइसिस, एसडिएफ पार्टीले बारम्बार प्रेस कन्फरेन्स गरेर एसकेएम पार्टीलाई दोष लगायो, मुख्यमन्त्रीलाई गाली गर्यो, हेल्थ मिनिस्टरलाई गाली गर्यो, हेल्थ डिपार्टमेन्टलाई गाली गर्यो, यहाँसम्म कि डक्टरहरूलाई पनि गाली गर्यो। तर त्यसको जवाबमा हामीले एसडिएफ पार्टीलाई आजसम्म एकै दिन पनि प्रेस कन्फरेन्स गरेर गाली गरेनौँ। गाली गर्नु त सजिलो कुरा हो, गाली गर्न सक्थ्यौँ हामीले, तर गाली गरेनौँ। किनभने किन गाली गरेनौँ भने ठिकै छ, विपक्षी पार्टीले हामीलाई भन्दै गर्छ, हामी राम्रो काम गरेर देखाउँ भनेर हामीले काममा विश्वास गऱ्यौँ अनि काम गर्ने कोसिस गऱ्यौँ। त्यसको परिणाम आज सिक्किमे जनता र सारा संसारले नै देखिरहेको छ। हामीले गाली गरेनौँ। यो गाली एकाअर्कालाई गाली गर्ने समय होइन, तर यो त एका अर्काको हात समातेर, एका अर्काको काँधमा काँध मिलाएर सिक्किमलाई सुरक्षा गर्ने यो अहिलेको अवस्था हो। यदि एसकेएम पार्टीले पनि अनि सरकारले पनि एसडिएफ पार्टीले पत्रकार सम्मेलन गरेको भोलिपल्ट नै, पर्सिपल्ट नै प्रेस कन्फरेन्स गरेर एसडिएफ पार्टीलाई गाली गरेको भए हामी पनि एसडिएफ पार्टीकै जस्तो सस्तो राजनीतिको हकदार हुने थियौँ। तर हामी सस्तो राजनीतिको हकदार होइनौँ। हामी सिक्किमलाई बचाउने अनि सिक्किमलाई एक दिन विश्वको नै नमुना राज्य बनाएर सिक्किमलाई विश्व अगाडि नै एउटा उदाहरणको रूपमा प्रस्तुत गर्ने महान अभियानमा लागि परेका छौँ। अनि जब सरकार यो कुरामा सफल भएर एक दिन विश्व अगाडि सिक्किमको गुणगान हुनेछ, मलाई जहाँसम्म लाग्छ राष्ट्रिय अनि अन्तर्राष्ट्रिय पत्रकारहरू अनि रिसर्चर्सहरू सिक्किममा आएर सिक्किम चाहिँ कोरोना भाइरसबाट मुक्त कसरी भयो भनेर रिसर्च गर्नेछ। अनि त्यो आर्टिकलहरू, त्यो रिसर्च पेपरहरू संसारकै ठुलो ठुलो म्यागजिनहरूमा छापिनेछ। त्यति बेला एसकेएम पार्टीको मात्र शिर उच्च भएको हुँदैन, त्यति बेला सिक्किमको सम्पूर्ण जनताको शिर उच्च भएको हुन्छ। हामीलाई विरोध गर्ने एसडिएफ पार्टीको पनि शिर उच्च भएको हुन्छ। र आज हामीले गरेको भनेको त हामीहरू सम्पूर्ण सिक्किमेको शिर उच्च बनाउने काम हामी गरिरहेका छौँ। अनि यो यस्तो महान काम गरिरहेको बेला सिक्किममा कोभिड पेसेन्ट ल्याऊ, जाति बनाएर देखाऊ भनेर कस्तो खालको च्यालेन्ज हामीलाई दिएको हो यो? भेरी सरी, म तपाईँलाई भन्न चाहन्छु, यस्तो खालको च्यालेन्ज स्वीकार छैन हामीलाई। बरु हामी हार्न परे हारोस्, त्यो स्वीकार छ, तर सिक्किममा कोभिड-19 पेसेन्ट लिएर त्यसलाई जाति बनाएर देखाउने च्यालेन्ज हामीलाई स्वीकार छैन। यो म सिक्किमे जनतालाई भन्न चाहन्छु। अनि अर्को कुरा, उहाँले प्रेस कन्फरेन्स गर्दा गर्दै पैसा रुपियाँको कुरा गर्दै व्हाइट पेपर जारी गर्ने माग गर्नुभएको छ। सरकारले यो विषयमा निश्चित रूपले निर्णय लिनेछ। यो अहिलेको मेरो वार्ता चाहिँ यो पार्टीगत रूपले भन्दा व्यक्तिगत विचारहरू मैले यहाँ बेसी पोखिरहेकोले कारणले गर्दा भोलिको दिनमा सरकारले व्हाइट पेपर जारी त गर्ने गर्नेछ, तर त्योभन्दा पनि मासतिर म के भन्न चाहन्छु भने यो सिक्किमलाई आज सरकार र जनता मिलेर कोभिड-19बाट जसरी फ्री राखेको छ, यो व्हाइट पेपरभन्दा पनि ठुलो कुरा इतिहासको गोल्डन पेपरमा गोल्डन पेनले लेखिने काम हामीले गरिरहेका छौँ। एउटा कुरामा म मेरो सहमति जनाउन चाहन्छु, त्यो चाहिँ के हो भने यो क्राइसिसको समयमा केन्द्र सरकारले दिएको पैसा होस् कि अथवा जनताले चिफ मिनिस्टर रिलिफ फन्डमा दिएको पैसा होस्, त्यसको सदुपयोग भएको हुनुपर्नेछ। त्यसमा अलिकति पनि करप्सन भएको हुनुहुँदैन भन्ने कुरामा म पनि विश्वास राख्छु। जसरी 2011 सालको भुइँचालोको राहत राशिमा व्यापक घोटाला भयो, त्यस्तो घोटाला हुनु हुँदैन भन्ने कुरामा म पनि विश्वास राख्छु। यो क्राइसिसको समयमा चाहे जुनै पनि सोर्सबाट, विभिन्न पब्लिकबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न कम्पनीजहरूबाट अनि केन्द्र सरकारबाट र राज्य सरकार आफैले आफ्नो रेभेन्यू अथवा आफ्नो बजेटबाट छुट्याएको पैसाको सही प्रयोग हुनुपर्छ, त्योमाथि अलिकति पनि करप्सन हुनुहुँदैन भन्ने विचार मेरो पनि 100% रहेको यहाँहरू समक्ष राख्न चाहन्छु। अनि यति पनि व्यक्तिगत रूपले म तपाईँहरूलाई वचन दिन चाहन्छु कि यसरी जनताको निम्ति खर्च गरिनुपर्ने पैसामा कसैले गलत इन्टेन्सन राखेर करप्सन गर्ने काम गरेको छ भने र त्यो पत्ता लाग्यो भने अथवा त्यस्तो खालको कुरा आयो भने त्यसको खोजी गरेर पत्ता लगाउने अनि त्यसको विरुद्धमा आवाज उठाउनेहरूमध्ये म पनि भोलिको दिनमा अग्रिम पन्क्तिमा आउनेछु। सुनिँदैछ यहाँ कोही चाहिँ कसरी यो कोभिड-19बाट सिक्किमलाई सुरक्षित राख्नुपर्ने भन्ने अभियानमा दिलो ज्यान दिएर लागि परिरहनु भएको छ, मुख्यमन्त्री आफै, मन्त्री महोदयहरू आफै, विधायकहरू आफै। तर केही व्यक्तिहरू अनि केही अति उच्च पदमा रहेका व्यक्तिहरू चाहिँ केवल सप्लायरको पछि यो फल्नाले सप्लाई गर्छ, यो फल्नाले सप्लाई गर्छ भन्ने आदेशहरू दिइरहेको कुरा पनि आइरहेको छ र कतिले त भिडियो कन्फरेन्समा पनि यो कुरालाई जारी गरेको भन्ने कुराहरू आइरहेको छ। यदि भोलिको दिन, अहिले त हामी लडाइँ लड्दैछौँ, अहिले त्यो कुरामा हाम्रो त्यति समय छैन, तर भोलिको दिनमा यो कुराहरू सत्य पाइयो भने त्यो कुरा स्वयं म आफै पनि खोजी तलास गरेर यस्ता तत्त्वहरू जसले अहिले पनि आफ्नो कुर्सीलाई चाहिँ करप्सन गर्ने माध्यम बनाउँछ, जनताको सेवा गर्नुभन्दा अगाडि सप्लायर खोज्ने काम गर्छ, त्यस्ताहरूको विरुद्धमा भोलि तपाईँहरूसँगै हामी पनि बोलेका हुनेछौँ। यो सिक्किमे जनतालाई हामी वचन दिन चाहन्छौँ। अहिलेको लागि पैसा हाम्रो ठुलो कुरो होइन, अहिलेको लागि जनताको जीवन हाम्रो ठुलो कुरा हो। एक दिन समय आउँछ, पैसा कहाँ खर्च गर्यो त्यो खोज्ने पनि समय आउँछ। त्यसको लागि व्हाइट पेपर पनि निसन्देह सिक्किम सरकारले जारी गर्नेछ। यदि सन्तुष्ट भएन भने कुनै पनि नागरिकले आरटीआई गरेर पनि खोज्नु सक्नुहुनेछ। यसलाई पोलिटिकल इस्यु बनाउने कुरा होइन, तर रिजल्ट निकाल्नुपर्ने कुरा हो, परिणाम निकाल्नुपर्ने कुरा हो। यो कुराहरूमा म तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। त्यस कारणले गर्दा यहाँ यो कोभिड-19 को लागि जति पनि धनराशि आउँछ त्यसमा अलिकति पनि करप्सन हुनुहुँदैन भन्ने कुरामा भोलि सबैभन्दा जोडले कोही बोल्छ भने म पनि बोलेको हुनेछु। यस कारणले गर्दा म एसडिएफ पार्टीको प्रवक्तालाई विश्वास दिलाउन चाहन्छु कि यो तपाईँ हाम्रो पनि काम हो कि सिक्किमे जनताको निम्ति आएको पैसामा घोटाला भएको हुनुहुँदैन, त्यो निश्चित रूपले जनताको लागि खर्च भएको हुनपर्छ भन्ने कुरामा तपाईँ जति विश्वास राख्नुहुन्छ त्योभन्दा बढ्ता विश्वास, अनि विश्वास मात्र होइन त्योभन्दा बढ्ता क्रियाशील भएर हामी निश्चित रूपले काम गर्नेछौँ। अनि यति पनि म तपाईँहरूलाई यहाँबाट आश्वस्त गराउन चाहन्छु कि भोलिको दिनमा निश्चित रूपले कोही पनि व्यक्ति जनताको लागि कोभिड-19 को लागि आएको पैसालाई मिसयुज गर्ने काममा अगाडि बढेको पाइयो भने त्यो व्यक्तिको विरुद्धमा सबैभन्दा पहिला बोल्ने आवाजहरूमध्ये मेरो पनि एउटा आवाज हुनेछ भनेर म यहाँहरूलाई व्यक्तिगत रूपले अवगत गराउन चाहन्छु। तर यहीसँगै फेरि म एसडिएफ पार्टीको अर्को एउटा स्टेटमेन्टको चाहिँ जोरदार विरोध गर्न चाहन्छु। त्यो यो चाहिँ के हो भने उहाँले बोल्दै गर्दा यसो भन्नुभएको छ कि केरलाबाट उदाहरण लिनु, केरलाको मुख्यमन्त्रीको जति पावर छ सिक्किमको मुख्यमन्त्री श्री पीएस गोलेज्यूको पनि त्यत्तिकै पावर छ। केरला गभर्मेन्टले मार्केटबाट 20,000 करोड पैसा लिएर केरलामा इन्फ्रास्ट्रक्चर बनाएर कोभिड-19 को विरुद्धमा लड्दैछ, सिक्किमले पनि त्यसै गर्नुपर्छ भनेर सिक्किमले अब यो क्राइसिसको समयमा जहाँ हाम्रो इकोनोमी डाउनफलमा छ अझै लोन लिनुपर्ने कुरामा उहाँले इन्करेज गर्नुभएको छ। यो कुरा चाहिँ म विरोध गर्न चाहन्छु। सिक्किम अगाडिबाटै 16,800 करोडभन्दा बेसी बाँकीमा छ। हामी बेसी बाँकीमा डुबेका छौँ भने अब यो क्राइसिससँग लड्न अझै हामीले बाँकी लिनुपर्ने एसडिएफ पार्टीको भनाइ अनुसार चाहिँ यो अहिलेसम्म सिक्किम सरकार बाँकी नलिई यो क्राइसिस विरुद्धमा लड्न सफल बनेको छ। भोलिको दिनमा आवश्यकता पर्यो भने भिन्नै कुरो हो, तर यसरी लोन लिनुको लागि इन्करेज गराउनु गलत कुरा हो। यसले चाहिँ आफ्नो आफ्नो सोच प्रकट गर्ने गर्दछ। एसडिएफ पार्टीको कल्चर भनेको चाहिँ सिक्किममा भल पहिरो जाँदा पनि लोनै लिनु, सिक्किममा फार्मा कम्पनी बनाउँदा पनि लोनै लिनु, सिक्किममा हाइड्रो पावर इलेक्ट्रिसिटी कम्पनी ल्याउँदा पनि लोनै लिनु भन्ने कल्चर चाहिँ एसडिएफ पार्टीको रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट भएको छ। एसडिएफ पार्टीको प्रवक्ताले यतिसम्म भन्नुभएको छ। यो भिडियो तपाईँले हेर्नुहोस्।
जति मुख्यमन्त्रीको पावर केरला सरकारमा छ, मिस्टर विजयनको छ, त्यति नै मिस्टर पीएस गोलेको पनि छ सिक्किममा। र केरला सरकारले के गर्यो सुन्नुहोस् है अब जनताले। केरला सरकारले चाहिँ लगभग 20,000 करोड चाहिँ ओपन मार्केट बरोइङबाट ल्यायो। 20,000 करोड, 20,000 करोड ओपन मार्केटबाट बरोइङ गरेर 9% इन्ट्रेस्टमा ल्याएर चाहिँ उसले कोभिड-19 को विरोध लड्ने चाहिँ आफ्नो एउटा प्रण गर्यो नि त, प्रण गर्यो। उसले डिसाइड गर्यो कि जेसुकै होस् म अब हाम्रो जनतालाई म बचाउँछु, यो कोभिड-19 को सङ्क्रमणबाट म मुक्ति दिलाउँछु र म जे चाहे होस् भनेर उसले 20,000 करोड ओपन मार्केटबाट बरो गरेँ। मैले अस्तिको पालि पनि भने लोन लिने एउटा कानुन हुन्छ, त्यो कानुन चाहिँ हो Fiscal Responsibility and Budget Management Act, FRBM Act भन्छ है। यो एफआरबिएम एक्टको मुताबिक चाहिँ कुनै पनि राज्य सरकारले, सिक्किमले मात्र होइन, तामिलनाडु, केरला, महाराष्ट्र जो होस्, त्यसले 3% अफ जीएसडिपी मात्रै लिन सक्छ। हाम्रो जीएसडिपी 22,000 करोड छ, त्यसको 3% गर्दाखेरि हामीले 600 करोड लिन सक्छ। यो तपाईँलाई धेरैपल्ट भनेको। तर अहिले भारत सरकारले यो एफआरबिएम को जुन चाहिँ पर्सेन्टेज छ यसलाई बढाएर 5 पनि पुर्याउन सक्न भन्ने चाहिँ अडचन चल्दैछ। यो इकोनोमिक टाइम्समा आएको छ र ए 5% भयो भने लगभग हामीले आज एफआरबिएम एक्टको माध्यमबाट चाहिँ हामीले 1100 करोड लगभग हामीले मार्केट बरोइङ गर्नु पाउँछौँ। यो एउटा नयाँ हामीले लाइफलाइन पाएको छौँ। एफआरबिएम एक्ट भन्छ। एफआरबिएम एक्टबाट चाहिँ लगभग सरकारले चाहिँ बरोइङ गर्नु सक्छ। त्यसको लिमिट चाहिँ अहिलेसम्म 3% मात्रै छ, सबैलाई थाहा छ। त्यो बढाएर 5%सम्म हुनसक्छ। That means सिक्किमले अहिलेसम्म 600 करोड लगभग सालीमा बरो गर्नु सक्थ्यो भने अब 1100 करोड लगभग पाउन सक्छ।
यहाँहरूले यो भिडियोमा स्पष्ट रूपले हेर्नुभयो कि एसडिएफ पार्टीको प्रवक्ताले केरलाले जस्तो लोन ल्याउन भन्ने कुरा कसरी इन्करेज गरिरहनु भएको छ त। र उहाँले यतिसम्म भन्नुभएको छ कि एफआरबिएमको एक्ट अनुसार जीएसडिपीको 3% लोन स्टेटले पाउने गर्दछ, जुन 3% लोन स्टेटले अगाडिबाटै नै लिइसकेको छ हाम्रो एसकेएम पार्टीको सरकार आउनुभन्दा अगाडि नै। अहिलेको यो क्राइसिसलाई मध्यनजर राख्दै भारत सरकार अथवा आरबिआईले 5% बेसी लोन लिनु पाउँछ भन्ने कानुन बनाउँदैछ भनेर उहाँ आफैले भन्नुहुँदैछ। अनि त्यो लोन 5% बढेको खण्डमा सिक्किमले 1100 करोड आजको भोलि नै लोन पाइहाल्छ भनेर उहाँले भन्नुहुँदैछ। लोन भनेको के हो जनताले राम्ररी बुझ्नुपर्छ। जब एउटा स्टेट गभर्मेन्टले लोन लिन्छ, त्यो लोन लिएर आज खर्च गरेपछि त्यो लोन तिर्नै पर्ने हुन्छ, चाहे जुनै गभर्मेन्ट आओस्। हिजो एसडिएफ गभर्मेन्टले लोन लियो, एसडिएफ गभर्मेन्ट आज छैन, एसकेएम गभर्मेन्ट आयो, एसकेएम गभर्मेन्टले यो त एसडिएफले लिएको हामीले तिर्दैन भनेर भन्न पाउँदैन, त्यो सरकारले लिएको हो। अर्को सरकार आउँदा पनि त्यो लोन हामी तिरी नै रहेका छौँ। त्यसरी नै आज हामीले लोन लियो भने यो जुनै सरकार आउँदा पनि लोन तिर्नु नै पर्ने हो। अरे यो क्राइसिसलाई ह्यान्डल गर्न पनि लोन नै लिनुपर्ने, अझै कस्तो समयमा यो सबै लकडाउनको कारणले गर्दा इकोनोमी डाउनफल भएको बेला, आज वर्ल्ड ब्याङ्कले फन्डिङ नगर्ने भएको समयमा, केन्द्र सरकारले पनि आउने दिनमा फन्डिङ गर्न नसक्ने अवस्थामा भएकोले गर्दा हाम्रो रेभिन्यू घटेको बेला अझै लोनको भार अब सिक्किमले ल्याउनु पर्ने। आज सिक्किमे जनताले आफ्नो अहोभाग्य सम्झिनु पर्ने कुरा चाहिँ के छ भने धन्न 2019को आम चुनावमा सिक्किमे जनताले एसडिएफ पार्टीलाई त्यागेर एसकेएम सरकार ल्याएको छ र लोन लिएको छैन। नत्र भने त यस्ता प्रवक्ताहरूको मास्टर माइन्डले गर्दाखेरि त एसडिएफ पार्टीको सरकार आज हुनु हो भने 1100 करोड लोन लिइसकेको हुने थियो अनि सिक्किम अझै लोनमा डुबेको हुने थियो। सिक्किमे जनता धन्य हुनुहुन्छ तपाईँहरू, एसकेएम पार्टीको सरकारले गर्दा अनि मुख्यमन्त्री श्री पीएस गोलेज्यूको कारणले गर्दा आज सिक्किमले यो 1100 करोड जो एसडिएफ पार्टीको प्रवक्ता अनुसार हो भने भोलि नै पाइहाल्छ। यो हामीले लिएका छैनौँ, लिने मानसिकता पनि बनाएका छैनौँ, किनभने सिक्किमको जनतालाई बिना काममा लोनको भारी बोकाउने हाम्रो उद्देश्य छैन। अब अन्तिम अन्तिममा यहाँहरू समक्ष एउटा प्रमुख कुरा भन्न चाहन्छु कि एसडिएफ पार्टीले आफ्नो प्रत्येक कुरामा कोरोना भाइरसको टेस्टिङ ल्याबको मुद्दा उठाएको छ र टेस्टिङ ल्याबको मुद्दामा यहाँहरू समक्ष हिजो पनि मैले सिक्किम क्रोनिकललाई एउटा वक्तव्य स्टेटमेन्ट दिएको छु, त्यही कुरालाई म यहाँ संक्षिप्तमा दोहोऱ्याउन चाहन्छु। हेर्नुहोस्, कुनै पनि संस्थाको, कुनै पनि व्यक्तिको काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। यदि एसडिएफ पार्टी आज सरकारमा भएको भए बेशक यति बेला सिक्किममा ल्याबोरेटरी स्थापना भइसकेको हुने थियो होला, त्यो उहाँहरूको प्रायोरिटीमा पर्थ्यो होला, त्यसमा भन्नु मलाई केही छैन। तर जब कोभिड-19 संसारमा फैलिएर गयो, अमेरिकामा मान्छे मरेको देख्यौँ हामीले, स्पेनमा मरेको देख्यौँ हामीले, इटलीमा मरेको देख्यौँ हामीले, त्यति बेला यो सरकार अनि सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ ल्याबोरेटरी भन्दा पहिला सिक्किममा चाहिँ कोरोना भाइरस आउनै दिनु हुँदैन भन्ने कुरालाई प्रायोरिटी दिनुभयो। अब यो सोच आयो सरकारमा। अब यो सोच गलत हो भने हामीलाई भन्नु केही छैन, माफ गरिदिनुहोस् सिक्किमे जनता। तर यो सोच साँचो ठिक हो रहेछ भने तपाईँहरूले पनि हामीलाई मूल्याङ्कन गरिदिनुहोस्। त्यसै कारणले गर्दाखेरि तपाईँलाई मैले अस्ति पनि भनिसकेको छु, भारतमा 30 तारिक जनवरीको दिन मात्र, 30 तारिक जनवरीको दिन मात्र फर्स्ट केस अफ कोभिड-19 भारतमा पत्ता लाग्यो भने हामीले 28 तारिक जनवरीदेखि नै रम्फू चेकपोस्टमा स्क्रिनिङ, टेस्टिङ अनि ट्राभलर्सहरूको, भिजिटर्सहरूको रेकर्ड राख्ने काम सुरु गरिसकेका थियौँ। अनि 29 तारिक स्वयं हामी पनि गएर त्यसको भिजिट गरेका थियौँ। त्यसै कारणले गर्दा सिक्किममा कोरोना भाइरस भित्रिएन। ल्याबोरेटरीलाई हामीले सेकेन्ड स्टेज, सेकेन्ड प्रायोरिटीमा राख्यौँ अनि अहिले त्यो धमाधम बनिरहेको छ। आज या भोलिदेखि तपाईँको ट्रुनेट माध्यमको, ट्रुनेट टेक्नोलोजीको टेस्टिङ एसटिएनएममा सुरु हुनेछ अनि त्यसको बादमा हप्ता 15 दिनमा अन्य टेस्टिङहरू पनि पूर्ण रूपले सुरु हुनेछ। एउटा कुरा म जनता अगाडि राख्न चाहन्छु, यदि त्यस समय हामीले हाम्रो सम्पूर्ण ऊर्जा, हाम्रो विवेक चाहिँ ल्याबोरेटरी निर्माणमा लगाएर हामीले चेकपोस्ट खुल्ला राखेको हो भने यदि सिक्किममा आज चारवटा ल्याबोरेटरी बनाएको भए तापनि के कोरोना भाइरसको टेस्टिङ गर्नु त्यो चारवटा ल्याबोरेटरीले पुग्थ्यो होला त? पुग्थेन। एसडिएफ पार्टीको स्टाइलले हो भने चाहिँ उनीहरूले चेकपोस्ट खुल्ला राख्ने थियो, ल्याबोरेटरी बनाउने थियो। अनि आज सिक्किममा कोरोना भाइरस यति बेसी भित्रिने थियो कि त्यो ल्याबोरेटरीमा पनि को क्यापेसिटीमा पनि नभेटेर आज धेरैको टेस्ट पनि हुन सम्भव हुने थिएन। तर हाम्रो रणनीति, हाम्रो काम गराइ तरिका सठिक थियो र नै सिक्किम बाँच्यो। कि हाम्रो सोचाइ के थियो कि ल्याबोरेटरी सेकेन्ड स्टेजमा राखौँ, सेकेन्ड प्रायोरिटी लिस्टमा राखौँ, तर पहिला चाहिँ सिक्किममा कोरोना भाइरस छिर्नै नदिउँ, अनि यो नै सिक्किमको लागि ठिक भयो होइन कि तपाईँहरू के भन्नुहुन्छ? यस कारणले गर्दाखेरि म एसडिएफ पार्टीका प्रवक्ताज्यूलाई बिन्ती गर्न चाहन्छु, विरोधको लागि विरोध मात्र होइन, तर सरकारले कुन रणनीतिबाट काम गर्यो र त्यसको असर सिक्किमे जनतालाई राम्रो भयो कि नराम्रो भयो, त्यसको मूल्याङ्कन सबैभन्दा पहिला तपाईँले गरिदिनु होला भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि भिडियोको अन्तिम अन्तमा म एकपल्ट फेरि फ्रन्टियर वरियरका सबै मेडिकल टिमलाई, डाक्टर, नर्सेस, पुलिस, पत्रकार, आम जनता, सरकारलाई आभार व्यक्त गर्दै एउटा बडो महत्त्वपूर्ण कुरा म आह्वान गर्न चाहन्छु। अब 3 तारिक मेदेखि जब लकडाउन खोलिन्छ, खोलिएपछि सिक्किम बाहिर आज धेरै समस्या भोगेर धेरै प्रकारको कठिन अवस्थामा सिक्किम बाहिर विद्यार्थीहरू हुनुहुन्छ, कति काम गर्नु गएका कामदारहरू हुनुहुन्छ, कति बिमारीहरू हुनुहुन्छ, कति त घुम्नु गएकाहरू थिए होला, बाहिर बस्नुभयो, अहिले समस्यामा हुनुहुन्छ। उहाँहरूलाई ल्याउनु पर्ने जिम्मेवारी सरकारको हो। यो सरकारलाई छ, यो जिम्मेवारीदेखि सरकार भाग्न चाहँदैन।
यत्रो दिन उहाँहरू बाहिर सङ्घर्ष गरिरहनु भएको छ, अब उहाँहरूलाई फर्काएर सिक्किम ल्याउनु पर्ने कुरा जिम्मेवारी हामी सरकारको छ र त्यो उहाँलाई अब हामीले ल्याउन चाहन्छौँ। हुन त यहाँ मैले यो बोल्दैमा केही भइहाल्दैन, जबसम्म केन्द्र सरकारले हवाईजहाज उडाउने हो कि होइन, ट्रेन चल्नु दिने हो कि होइन, हाइवेहरू खुल्ला गर्ने हो कि होइन, किनभने अहिले हाइवेमा पब्लिक ट्रान्सपोर्टहरू एलाउ छैन, खालि एसेन्सियल कमोडिटिजको गाडीहरू मात्र चल्न दिँदैछ र केन्द्र सरकारले कस्तो निर्णय लिने हो त्यो माथि निर्भर हुनेछ। तर पनि हामी सिक्किमका मानिसहरूलाई सिक्किम ल्याउन चाहन्छौँ, उनीहरूलाई क्वारेन्टाइन सेन्टरमा राख्न चाहन्छौँ। एसडिएफ प्रवक्ताले भन्नुभएको जस्तो मल्लीबाट कसरी छिराउने नछिराउने भन्ने विषय टेक्निकल एक्सपर्टहरूले गर्ने काम हो, यो चाहिँ केवल पोलिटिसियनले गर्ने कुरा होइन। किनभने कोभिड-19 को टेस्टिङ कस्तो हुनुपर्छ, कस्तो सिस्टममा उहाँलाई ल्याउनुपर्छ, एज अ पोलिटिसियन मैले भनेर हुँदैन। यो चाहिँ एक्सपर्टहरूले सबै कुरा सर्वे गरेर सेन्ट्रल गभर्मेन्टको गाइडलाइनलाई हेरेर, WHO को गाइडलाइनहरू हेरेर एक्सपर्ट टिमले यो रणनीति तय गर्छ। हामी त्यो अनुसार सरकारले काम गर्नेछौँ। एज अ पोलिटिसियन कसैले यो अर्डर दिएर हुने काम होइन। यो कुरा म तपाईँलाई स्पष्ट रूपले बताउन चाहन्छु। र अब 3 तारिकदेखिको उताको चुनौती सिक्किमलाई धेरै छ। आजसम्म त हामीले सिक्किमको जनता र सरकार मिलेर कोरोना भाइरस पस्न दिएनौँ, तर वेल ट्राभलिङ 3 तारिकदेखि उता सिक्किमतर्फ ट्राभलिङ गर्दा हुनसक्छ एयरपोर्टमा, हुनसक्छ रेलवे स्टेसनमा, हुनसक्छ बसमा, कहीँ पनि कोरोना भाइरस ट्रान्समिट हुने एउटा चान्सेस हुन्छ। यस कारणले गर्दा सिक्किम बाहिर जोहरू हुनुहुन्छ र 3 तारिकदेखि उता सिक्किम आउने सोचमा हुनुहुन्छ अथवा तपाईँहरू आउनुहुन्छ, तपाईँहरू आफै पनि एकदमै बेसी जोगिएर त्यो समय तपाईँहरूको लागि पनि बडो च्यालेन्जिङ समय छ, बडो महत्त्वपूर्ण समय छ। जसै तपाईँहरू बसेको भाडाको घरबाट अथवा सिलगढीमा हुनुहुन्छ भने आफ्नो फ्ल्याटबाट निक्लिनुहुन्छ, तपाईँ चढेको ट्याक्सी होस्, टेम्पो होस्, आफ्नै गाडी होस्, बडो होसियारसँग चढ्नुपर्नेछ। अनि जसै तपाईँ एयरपोर्ट इन्ट्री गर्नुहुनेछ, जसै तपाईँ रेलवे स्टेसन इन्ट्री गर्नुहुनेछ अथवा बसमा इन्ट्री गर्नुहुनेछ, तपाईँहरू पाइ पाइमा सावधान भएर पूर्ण रूपले मास्कलाई युज गरेर, समय समयमा सेनिटाइजरको युज गरेर आफै नै जोगिएर तपाईँहरू सिक्किम आउनुपर्नेछ। नत्र भने तपाईँहरू आफ्नो घर घरमा यति बेला किरायको घरमा कसैकोमा एसी छ होला, प्रायःकोमा त एसी पनि छैन होला, तपाईँहरू गरममा एउटै कोठाभित्र कति दिन बिताउन र सुरक्षित बस्नुभएको, एयरपोर्टमा गर्नुभएको गल्तीले गर्दा सबै कुरा बर्बाद हुन सक्छ। त्यस कारणले गर्दा वेल ट्राभलिङ टु सिक्किम तपाईँहरू एकदमै बेसी होसियारी हुनुपर्नेछ। यो कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। अनि यहाँ आएपछि पनि एकदमै डिसिप्लिनमा क्वारेन्टाइनमा तपाईँहरू बसेर मात्र, जब तपाईँहरूमा कोभिड-19 को लक्षण अलिकति पनि नभएको कुरा पुख्ता हुन्छ, तब मात्र आफ्नो फ्यामिलीमा तपाईँहरू जानुपर्नेछ। यो कुरालाई तपाईँले साह्रै साह्रै ध्यान दिनुपर्नेछ। यसमा पनि सरकारको विरोध गर्नको निम्ति एसडिएफ पार्टीको प्रवक्ताले एक ठाउँ यसरी भन्नुभएको छ, तपाईँहरू आफै यो भिडियो सुन्नुहोस्।
र तपाईँहरू पहिला चाहिँ रम्फू र मल्ली कुरा गर्नुहोस् न, please talk about Rangpo and Melli, जहाँबाट मान्छेहरू पस्नेवाला छ, होइन? तपाईँहरू आएर होटेलमा राख्ने त्यो सेकेन्डरी कुरा हो, that is secondary. त्यो त सिक्किमे जनताले पनि बुझ्नुहोस् न। जब बिमारी चाहिँ रम्फू र मल्लीबाट छिरिसकेपछि चाहिँ सिक्किममा कहाँ राख्नु, के राख्नु, त्यसको त कुनै भ्यालु नै भएन नि। So I think number 1,
तपाईँहरूले बुझ्नुभयो होला यो भिडियोमा उहाँले के भन्नुभएको छ। उहाँले भन्नुहुँदैछ कि बाहिरबाट सिक्किममा आउँदा अथवा बिमारीहरू चेकपोस्टबाट छिर्दा सरकारले के गर्ने भनेर। अति आदरणीय एसडिएफ पार्टीको प्रवक्ता महोदय, सिक्किम बाहिर रहेका जोहरू हामी सिक्किम ल्याउँदैछौँ उहाँहरू बिमारी होइन, एक नम्बर। उहाँहरू कोरोना भाइरसले इफेक्टेड छैन अहिले, उहाँहरू तपाईँ हामी जस्तै सुस्वस्थ हुनुहुन्छ, उहाँहरूलाई बिमारी नभन्नुहोस्। र यसरी सिक्किम बाहिर भएका 7 देखि 10 हजारसम्म सिक्किमका विद्यार्थी काम गर्नेहरूलाई एसडिएफ पार्टीले बिमारी भनेर सम्बोधन गरेको छ। यसको म घोर विरोध गर्छु। आज एसडिएफ पार्टीको प्रवक्ताले सिक्किम बाहिर भएकालाई कसरी बिमारी भन्दैछ, किन बिमारी भन्दैछ? तपाईँहरूको मानसिकता के छ? उनीहरू बिमारी भएर सिक्किम बाहिर बसेका होइनन्, तर उनीहरू त बाध्यतावश कोरोना भाइरसको विरुद्धमा सरकारलाई सघाउनको निम्ति अहिले हामी सिक्किम गयौँ भने मुस्किल पर्छ भनेर आफू पनि सुरक्षित बसेका छन् अनि सिक्किमलाई पनि सुरक्षित राख्नमा ठुलो भूमिका निभाएका छन्।
धेरै समस्याहरू झेल्दै भए तापनि उहाँहरूलाई तपाईँले कसरी बिमारी भन्नुहुन्छ? बिमारीहरू चेकपोस्ट, रम्फू र मल्ली चेकपोस्टबाट छिर्दा सिक्किमले के गर्दैछ भनेर, सरकारले के गर्दैछ भनेर किन प्रश्न गर्नुहुन्छ? सरकारको तर्फबाट अनि व्यक्तिगत रूपबाट पनि म क्लेरिफिकेसन दिन चाहन्छु, उहाँहरू बिमारी होइनन् र बिमारीको दाग तपाईँले लगाउनु बडो दुर्भाग्यपूर्ण कुरा हो। तपाईँले यो कुरामा रिग्रेट गर्नुपर्छ। अनि एसडिएफ पार्टीको प्रवक्ताले सिक्किम बाहिरकोहरू जो 3 तारिकदेखि उता अब सिक्किम आउनेवाला छन्, उनीहरूलाई बिमारी भनेकोमा तपाईँले सार्वजनिक रूपले माफ माग्नुपर्छ, माफ माग्नुपर्छ। अनि उनीहरूलाई तपाईँहरूले आफ्नो शिर उठाइदिनुपर्छ, उनीहरू बिमार होइनन्। र हामी तपाईँहरूलाई यसरी एसडिएफ पार्टीले लगाएको लाञ्छनाबाट मुक्ति दिलाउँदै सिक्किम ल्याउन चाहन्छौँ। तर यति हो, तपाईँहरू पनि बडो केयरफुल भएर आउनुपर्नेछ। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, राज्य सरकारले सिक्किम बाहिर भएकालाई सिक्किममा ल्याउने सबै प्रबन्ध युद्ध स्तरमा गरिरहे तापनि यसको अन्तिम डिसिसन अथवा यसको अन्तिम परिणाम चाहिँ केन्द्र सरकारले 3 तारिक अथवा 3 तारिकभन्दा अगाडि के निर्णय लिने गर्छ त्यो माथि निर्भर पर्ने हुन्छ। यो सबैले बुझ्नुपर्ने कुरा हुन्छ, किनभने राज्य सरकारको हातमा हवाईजहाज चलाउने नचलाउने निर्णय लिने अधिकार छैन, ट्रेन चलाउने नचलाउने भन्ने निर्णय लिने पनि राज्य सरकारकोमा कुनै अधिकार छैन। अनि सिक्किम एउटा ल्यान्डलक एरिया भएकोले गर्दा अनि सिक्किमबाट बाहिर रहेका जोहरू हुनुहुन्छ, हाम्रो एकदमै टाढोमा रहेकोले गर्दा सिक्किमबाट गाडी पठाएर उहाँहरूलाई सिक्किम ल्याउने भन्ने विषय कतिको यो प्र्याक्टिकल सम्भव हुन्छ, यो विषय बडो सोच्नुपर्ने अवस्था छ। अन्य राज्यहरू बाहिर जस्तै उत्तर प्रदेश, बिहार, हिमाचल प्रदेश, उनीहरूको तलको उनीहरूको बाटो नजिक हो अनि प्लेन साइड हो, नजिक हो उनीहरूको, तर हाम्रो चाहिँ एकदमै टाढो भएकोले गर्दा यो सोच्नुपर्ने विषय भएको छ। यस कारणले गर्दाखेरि 3 तारिक अथवा त्योभन्दा अगाडि केन्द्र सरकारले के निर्णय लिन्छ त्यो माथि राज्य सरकारले के निर्णय लिनुपर्ने कुरा भन्ने विषय महत्त्वपूर्ण रहन्छ। निसन्देह केन्द्र सरकारको नयाँ गाइडलाइन सुरु जारी भएपछि राज्य सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले क्याबिनेट मिटिङ गरेर अनि क्याबिनेटले एउटा उचित निर्णय लिनेछ। त्यसको बादमा मात्र हामी ठोस दिएर भन्न सक्नेछौँ कि यस्तो प्रकारले हामी सिक्किम बाहिरकोलाई लिएर आउनेछौँ भनेर। तर एउटा कुरा चाहिँ साँचो हो कि बाहिर जो रहनुभएको छ उनीहरूले धेरै कष्ट भोगेको कारणले गर्दाखेरि अनि उनीहरू सिक्किमको भएकोले गर्दा उनीहरूलाई अब सिक्किम ल्याउनेमा राज्य सरकार गम्भीर बनेको छ अनि प्रबन्धहरू पनि मिलाउन सुरु गरिसकेको छ। यो कुरा म तपाईँलाई बिन्ती भन्न चाहन्छु। तर एउटा कुरा चाहिँ यदि सिक्किमका विद्यार्थीहरूले अथवा सिक्किम बाहिर रहेकाहरूले तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ नै तपाईँहरूलाई सुरक्षित भएको अनुभव हुन्छ भने तपाईँहरू त्यहाँ नै बसेको पनि असल हुनेछ। यो चाहिँ तपाईँहरूको पनि निर्णयमाथि डिपेन्ड हुन्छ। हामी सरकारले जबरजस्ती तपाईँलाई ती नै बस्नु भनेर हामी कर लगाउन सक्दैनौँ, तर तपाईँहरूको विवेकले तपाईँहरूलाई ती नै बसेको सुरक्षित लाग्छ भने राज्य सरकारले तपाईँहरूलाई सपोर्ट गर्नेछ। यो पनि एउटा अप्सनको रूपमा रहनेछ। अन्तमा सिक्किमका सम्पूर्ण सङ्घ संस्था, ड्राइभर, कर्मचारी, अफिसर्स, हरेक फ्रन्टियर वरियर्स, पत्रकार, युवा, स्वयंसेवकहरू सबैलाई अन्तमा सिक्किमलाई सुरक्षित राख्नको निम्ति यो राजनीतिदेखि माथि उठेर धर्मको छत्र छायामा बसेर आउनुहोस्, सिक्किमको सुरक्षा गरौँ। जसरी तपाईँ स्वयंसेवक आज हामी गान्तोकमा देखिरहेका छौँ, यो डर्टी एन्जल्सदेखि लिएर विभिन्न सत्सङ्ग ग्रुपहरूदेखि लिएर विभिन्न गुम्बा, विभिन्न चर्च, विभिन्न मन्दिर, विभिन्न सङ्घ संस्थाहरूले सिक्किमे जनतालाई सहायता गरिरहेको छ, गरिबलाई सहायता गरिरहेको छ, पुलिसलाई सहायता गरिरहेको छ। फेरि एउटा कुराको मलाई सम्झना आयो कि पत्रकार सम्मेलनमा एसडिएफ पार्टीको प्रवक्ताले एसकेएम पार्टीले खालि मोमो खुवाउँदैछ पुलिसहरूलाई भनेर भनेको रहेछ। म यसमा पनि खेद प्रकट गर्न चाहन्छौँ। हो, हामी सरकारमा भएकोले पुलिसहरूलाई मोमो खुवायौँ। यो मोमो खुवाउनु कुनै ठुलो कुरो होइन, तर एउटा साङ्केतिक भाषा हो, यो एउटा सिम्बोलिक ल्याङ्ग्वेज हो। यो तपाईँहरू बुझ्नु हुँदैन रहेछ यसको गहिरो अर्थलाई। यो मोमो किन हामीले रोड रोडमा गएर, चेकपोस्ट चेकपोस्टमा गएर किन खुवाएको, खोलाको बगर बगरमा गएर किन खुवाएको भन्दा आज हेर्नुहोस्, तपाईँ हामी त घरमा छौँ होला, तपाईँ प्रवक्ता महोदय बोल्नु हुँदैछ, घरमा हुनुहुन्छ होला परिवारसँग, तर तपाईँ हाम्रै दाजुभाइहरू, तपाईँ हाम्रै दिदीबहिनीहरू, कोही त बाउ आमा समानकोहरू ड्युटीमा खटिएका छन्। उनीहरू अनि उनीहरू खोलाको बगरमा, रम्फू तपाईँको बुदाङको खोलाको बगरमा, रेसीको खोलाको बगरमा उहाँहरू ड्युटी गरिरहेका छन्, चेकपोस्टमा ड्युटी गरिरहेका छन्। मल्ली चेकपोस्टमा जाँदा मलाई एकजना त्यहाँ खटिनु भएको व्यक्तिको कुरा सुनेर मलाई बडो मर्म लाग्यो। उहाँले के भन्नुभयो, म घरमा गएर अर्को कोठामा सुत्दैछु किनभने मेरो 2 वर्षको नानी छ, म यहाँ ड्युटीमा छु, केही भन्नु सक्दिनँ, म 2 वर्षको नानीसँग मैले भेटेको छुइनँ, घरमा जान्छु तर भेटेको छुइनँ भन्नुहुँदै थियो। उहाँहरू त्यसरी खट्नु हुँदैछ। अनि उहाँहरू समक्ष हामी मोमो अथवा खाना लगेर चाहिँ यस कारणले गर्दा गएका हौँ, तपाईँहरू जुन लेभलमा खट्नु हुँदैछ तपाईँहरूसँग सरकार छ, तपाईँहरू एक्लै छैन, तपाईँहरू आज परिवारदेखि टाढो छ, तपाईँहरू मैदानमा खट्नु हुँदैछ, तर एक्लो फिल नगर्नुहोस्। तपाईँहरूसँग सरकार छ भनेर हामी एउटा भावनात्मक रूपले उहाँहरूसँग जोडिन गएका हौँ। मोमो केही पनि होइन, जसले पनि पकाउनु सक्छ, त्यो जसले पनि खानु सक्छ, तर त्यो मोमोभित्र हाम्रो माया छ, त्यो मोमोभित्र उनीहरूप्रतिको हाम्रो श्रद्धा र हाम्रो सम्मान छ। अनि हामीले मोमो बाँड्दाखेरि रम्फू चेकपोस्टमा, अनि हामीले तपाईँको मल्ली चेकपोस्टमा, बुदाङको बगरमा भन्यौँ पनि, यो अलिकति खानेकुरा लिएर आएका छौँ, यो कुनै ठुलो कुरो होइन, तपाईँले जहाँ पनि खानु सक्नुहुन्छ, तर यो खानेकुरासँग हाम्रो माया छ तपाईँहरूलाई, हाम्रो सम्मान छ तपाईँहरूलाई, हाम्रो मानवता छ तपाईँहरूलाई कि यो बगरमा, यो घाममा तपाईँहरू एक्लै छैन, सरकार तपाईँहरूसँग छ भनेर हामी उहाँलाई सम्मान दिन गएका हौँ, मोमो मात्र बाँड्न गएका होइनौँ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। र विपक्षी पार्टीहरूबाट यस्तो खालको नाना थरीको कुराहरू आउँदाखेरि मानवतालाई चोट परेको छ। आज हाम्रो मानवता रुएको छ। सिक्किममा हामी राजनीतिभन्दा बेसी मानवको सेवा गर्न चाहन्छौँ। सिक्किममा हामी राजनीतिक गोटी सेक्नभन्दा बेसी मानव मूल्य र मानवतालाई सेकेर हामी यसलाई उज्जवल बनाउन चाहन्छौँ। किनभने सिक्किममा राजनीति गर्ने हामी कति दिन रहन्छौँ, आज छौँ भोलि छैनौँ, तर सिक्किम बाँचिरहेको हुनेछ, सिक्किम रहिरहेको हुनेछ। अनि सिक्किममा जन्मिएपछि चाहे हामी राजनीति गर्ने होस्, चाहे नोकरी गर्ने होस्, चाहे खेतीपाती गर्ने होस्, हरेकको कर्तव्य चाहिँ यो क्राइसिसको बेलामा एका अर्कालाई सहायता गर्नु रहेको हुन्छ। आज कतिवटा गाउँ बस्तीमा हामी देख्दैछौँ, पैसा नभएका युवाहरूले आज समाजसेवा गरिरहेका छन्। म मेरो धेरै ठाउँमा यस्तो छ, म जहाँ नजिकबाट चिन्छु त्यहाँको कुरा गर्न चाहन्छु। मेरो चुम्बुङमा एकजना योगेश भाइ, छोजाङ भाइ, मणिराज भाइ भन्नेहरू छ। उनीहरू धनी भाइहरू होइनन्, बेरोजगारी भाइहरू हुन्। उनीहरूको घरमा कोही पनि नोकरीदार छैनन्। तर आज तपाईँले त्यहाँ गाउँमा हेर्नुभयो भने रात दिन उनीहरूले बिमारीको सेवा गरिरहेको छ। जसको घरमा चामल सकिँदैछ, चामल पुर्याउने आफ्नो बाँकीमा लिएर भए तापनि चामल पुर्याउने कामहरू गरिरहेको छ। यो हो मानवको सेवा। यो समय राजनीति गर्ने समय होइन। राजनीति त बादमा गरौँला। यहाँहरूलाई यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अनि यहाँनिर फेसबुकमा एसडिएफ पार्टीको अर्को प्रवक्ताले एउटा हिजोको मेरो भिडियोलाई हेरेर एउटा कुरा लेख्नुभएको छ। यो कुरासँग म अन्तिम गर्न चाहन्छु। उहाँले यसरी लेख्नुभएको छ, The conducting remarks of Mr. Jacob Khaling at the press interview with Sikkim Chronicle, where he quotes SDF party leaders are sitting in their chairs watching a health bulletin Sikkim and waiting for the time a positive case of COVID-19 to take place and then spell out the frustration on the SKM government and their misdoing is highly unacceptable भनेर उहाँले भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने हिजो मैले जुन एसडिएफ पार्टीले चाहिँ अहिले यस्तो मानसिकतामा बसेको छ कि सिक्किममा कहिले कोभिड-19 आउने र यसलाई मुद्दा बनाएर सरकारलाई गाली गरौँ भनेर एसडिएफ पार्टीको मान्छेहरू चाहिँ बसिरहेको छ भनेर भनेको थिएँ। यसमा उहाँले कमेन्ट गर्नुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु यो डिबेटको पोइन्टलाई यहाँहरूले निकालिदिनु भएको निम्ति। अनि उहाँलाई म प्रश्न गर्न चाहन्छु, यदि एसडिएफ पार्टीको नेताहरू चाहिँ आज सिक्किममा कहिले कोभिड-19 आउँछ, मान्छे मर्छ र सरकारलाई गाली गरौँ भन्ने सोचमा नबसेको भए तपाईँको प्रवक्ताले कसरी भन्छ कि सिक्किममा कोभिड-19 को बिमारी ल्याऊ, जाति बनाएर देखाऊ, कसरी भन्छ? यो त तपाईँहरूले उपज गरेको कुरा हो। फेरि पनि एकपल्ट भन्न चाहन्छु, यो तपाईँहरूको उपज हो र सिक्किमको सेवा गरौँ, यस्तो खालको घिनलाग्दो राजनीतिदेखि माथि उठौँ भन्ने अपिल गर्दै आजलाई यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किमे जनता।